आजका लागि भाग्यशाली र उदारतावादी राशिहरू कुन कुन रहेका छन्? मेषदेखि मीनसम्मका राशिफल लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 21 गते आइतबार रहेको छ। तदनुसार 2026 जुलाईको 5 तारिक रहेको छ भने सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 19:01 हुनेछ। आज विशेष गरी आषाढ कृष्ण पक्षको पञ्चमी तिथि 10:01 रहनेछ। क्षेत्रमा शतभिषा नक्षत्र, करणमा तैतिल करण र योगमा आयुष्मान नाम गरेको योग रहेको छ। त्यसैगरी आनन्दादि योग विचार गर्दा राक्षस नाम गरेको योग रहेको छ भने चन्द्रमा आज कुम्भ राशिमा अहोरात्र रहनुहुनेछ। यस अनुसार हामीले राशिफल तयारी गरेका छौँ। आउनुहोस् सर्वप्रथम मेष राशिबाट राशिफल वाचन शुभारम्भ गरौँ। एकादश भावस्थित चन्द्रमाले आम्दानी, इच्छापूर्ति तथा मित्रहरूको सहयोग दिलाउने समय रहनेछ। शिक्षा, स्वास्थ्य, प्रेम तथा वैवाहिक जीवनमा सकारात्मक वातावरण सिर्जना हुने समय देखिएको छ। नयाँ योजना सफल हुने सम्भावना प्रबल रहेको छ भने व्यवसाय, सरकारी काम, सेयर बजार तथा आर्थिक कारोबारमा लाभको योग समेत प्रबल बनेको देखाएको छ। तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने हनुमानजीको दर्शन पूजन र हनुमान चालिसा पाठ गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्ने कुराको जानकारी दिँदै वृष राशितर्फ प्रवेश गरौँ। दशम भाव स्थित चन्द्रमाले पेसा, व्यवसाय, सरकारी जागिर तथा सामाजिक प्रतिष्ठामा उन्नति गराउनेछ। शिक्षा तथा करियरमा राम्रो अवसर प्राप्त हुनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्ने समय रहनेछ। आर्थिक लाभ, पदोन्नति तथा नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना समेत प्रबल बनेको दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। तपाईँका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन लक्ष्मी नारायणाभ्याम नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अति नै हितकारी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। नवम भाव स्थित चन्द्रमाले भाग्यबल, उच्च शिक्षा, त्यसैगरी विदेश यात्रा तथा धार्मिक कार्यमा सफलता दिलाउने समय रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा अत्यन्त सुधार भएर अगाडि बढ्ने समय रहनेछ। व्यवसाय विस्तारको योग समेत रहेको छ। सरकारी कार्य तथा सामाजिक सम्मान समेत तपाईलाई प्राप्त हुने दिनको रूपमा आजको दिन रहनेछ। यसरी हेर्दा आजका लागि भाग्यशाली राशिको रूपमा मिथुन राशि रहनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने भगवान विष्णुको पूजन गरेर दिनको शुभारम्भ गर्नु, श्री कृष्णाय नमः भन्ने मन्त्रको जाप गर्नु अति नै लाभदायी हुन्छ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। अष्टम भावस्थित चन्द्रमाले स्वास्थ्य, आर्थिक निर्णय तथा लगानीमा सावधानी अपनाउनु पर्ने सङ्केत देखाएको छ। अध्ययनमा एकाग्रताको आवश्यकता हुनेछ। प्रेम सम्बन्धमा धैर्य अपनाउनु, धैर्यता राख्नु नै लाभदायी हुनेछ। त्यसैगरी अनावश्यक खर्चलाई नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। ध्यान तथा आध्यात्मिक साधनाबाट लाभ मिल्ने योग तपाईँका लागि रहनेछ। त्यसैगरी सवारी साधन आदि चलाउँदै हुनुहुन्छ भने अत्यन्त सजग र सचेत रहनुपर्ने समय देखाएको छ। स्विमिङ, त्यसैगरी अलि खोला नालातिर जाँदै हुनुहुन्छ भने पनि एकदमै बच्नुपर्ने समय रहेको छ। अलि अष्टम चन्द्रमा नराम्रो र घातक मानिएको कारणले गर्दा अनावश्यक चिन्ता, टेन्सन र तनावबाट पनि बच्नु तपाईँका लागि अत्यन्तै लाभदायी हुनेछ भन्दै भगवान शिवको उपासना र भगवान शिवजीको पूजन गरेर ओम नमः शिवाय भन्ने मन्त्रको जाप गर्नु हितकारी हुनेछ। तपाईँका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भन्ने कुराको जानकारी दिँदै सिंह राशितर्फ प्रवेश गरौँ। सप्तम भाव स्थित चन्द्रमाले दाम्पत्य जीवन, प्रेम सम्बन्ध तथा साझेदारी व्यवसायमा सफलता दिलाउने समय रहेको छ। व्यापारिक सहकार्य तथा आर्थिक कारोबारबाट समेत तपाईँलाई लाभको प्राप्त हुनेछ। तपाईँका लागि शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने ओम घृणी सूर्याय नमः भन्ने यो मन्त्रको जाप गर्नु लाभदायी हुन्छ भने सूर्यलाई तिल, जौ सहित दुध आदि मिसाइएको जल अर्पण गर्नु आजका लागि अत्यन्तै लाभदायी हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। षष्ठम भाव स्थित चन्द्रमाले जागिर, प्रतिस्पर्धा, परीक्षा तथा सेवा क्षेत्रमा सफलता दिलाउने समय रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ। प्रेम सम्बन्धमा समय दिनु अत्यन्तै लाभदायी हुनेछ। त्यसैगरी मेहनतको उचित प्रतिफल प्राप्त हुने समय रहनेछ भने आर्थिक अवस्था क्रमशः बलियो भएर जाने सङ्केत गरेको छ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो, शुभ दिशामा उत्तर र विशेष गरी श्री गणेश भगवानको पूजन गरेर ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गरेर अथवा भगवान श्री लक्ष्मी र नारायणको पनि उपासना गरेर दिनको शुभारम्भ गर्नु तपाईका लागि अत्यन्तै लाभदायी हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। पञ्चम भाव स्थित चन्द्रमाले शिक्षा, प्रेम, सन्तान तथा सृजनात्मक क्षेत्रमा उत्कृष्ट सफलता दिलाउनेछ। वैवाहिक जीवन सुखद रहनेछ। स्वास्थ्यमा ऊर्जा कायम रहनेछ। सेयर बजार, व्यवसाय तथा लगानीबाट लाभ प्राप्त हुने सम्भावना प्रबल बनेको छ। शुभ अङ्कमा 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा र माता महालक्ष्मीको आराधना गरेर आजको दिनलाई शुभारम्भ गर्नु हितकारी हुनेछ। ओम महालक्ष्मी नमः भन्ने मन्त्रको स्मरण तपाईका लागि अत्यन्तै पावरफुल हुने जानकारी गराउँदै वृश्चिक राशितर्फ प्रवेश गरौँ। चतुर्थ भाव स्थित चन्द्रमाले घर, परिवार, जग्गा, जमिन, सवारी साधन, मातृ सुखमा वृद्धि गराउने योग बनेको छ। शिक्षा तथा प्रेम सम्बन्ध अनुकूल रहनेछ। वैवाहिक जीवनमा मधुरता बढेर जानेछ। स्थायी सम्पत्तिबाट समेत लाभ र उन्नति हुने सम्भावना प्रबल बनाएको छ। तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने कुमारको पूजन गर्नु, ओम श्री कार्तिकेयाय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। तृतीय भाव स्थित चन्द्रमाले साहस, पराक्रम, सञ्चार तथा नयाँ योजनामा सफलता दिलाउनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम सम्बन्धमा विश्वास बढेर जानेछ। त्यसैगरी छोटो यात्रा, व्यापार विस्तार तथा आर्थिक लाभका लागि राम्रो समय रहनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान बृहस्पति तथा श्री विष्णुको पूजन गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी र पुण्यवर्धक हुनेछ। आजका लागि मन्त्र ओम ह्रीं बृहस्पतये नमः, ओम नमो भगवते वासुदेवाय नमः, यिनै मन्त्रहरूको जाप गर्दा लाभदायी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। द्वितीय भाव स्थित चन्द्रमाले धन, वाणी तथा पारिवारिक सुखमा वृद्धि गर्नेछ। शिक्षा, प्रेम तथा वैवाहिक जीवनमा शुभ परिणाम प्राप्त हुने समय रहनेछ। स्वास्थ्य सन्तुलित रहनेछ। धन सञ्चय, व्यवसाय तथा आर्थिक कारोबारमा लाभ हुनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने शनिदेवको पूजन गर्नु, ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै विशेष गरी कुम्भ राशितर्फ प्रवेश गरौँ। जन्म राशिमा चन्द्रमा रहेकाले आत्मविश्वास, नेतृत्व क्षमता तथा निर्णय शक्ति बढेर जानेछ। शिक्षा, स्वास्थ्य, प्रेम तथा वैवाहिक जीवनमा सकारात्मक परिणाम प्राप्त हुने समय रहनेछ। नयाँ योजना कार्यान्वयनका लागि समय अनुकूल रहेको छ। आद्य चन्द्र श्रियम कुर्यात्, शिरको चन्द्रमाले श्री सम्पत्ति र ऐश्वर्य वृद्धि गराउनेछ। त्यसैगरी व्यवसाय, सरकारी सेवा, सामाजिक प्रतिष्ठा तथा आर्थिक उन्नतिमा उल्लेखनीय सफलता तपाईलाई हासिल हुने देखिन्छ। शुभ अङ्क 8, शुभ रङमा आसमानी भनेको आकाशे कलर शुभ रहनेछ भने शुभ दिशामा पश्चिम र शनिदेव र काल भैरव भगवानको उपासना गर्नु, ओम काल भैरवाय नमः भन्ने मन्त्रको स्मरण गर्नु लाभदायी हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। द्वादश भाव स्थित चन्द्रमाले खर्च बढाउने सङ्केत देखाएको छ। आर्थिक अवस्था अनुसार आवश्यकता विचार गरेर मात्र खर्च गर्नु तपाईका लागि राम्रो हुनेछ। विदेश यात्रा, वैदेशिक अध्ययन तथा आध्यात्मिक साधनामा सफलता मिल्ने समय रहेको छ। प्रेम सम्बन्धमा धैर्यता अपनाउनु बुद्धिमानी हुनेछ। अनावश्यक विवादबाट टाढा रहनु, धार्मिक कार्य तथा ध्यानले मानसिक शान्ति प्रदान गर्नेछ। तसर्थ ध्यान, योग र मेडिटेसनतर्फ ध्यान मनलाई अगाडि बढाउनु नै लाभदायी हुनेछ। आजका लागि विशेष भगवान शिवको दर्शन गर्नु र त्यसै गरी नारायण भगवानको दर्शन गर्नु लाभदायी हुनेछ भन्ने कुराको जानकारी हजुरहरू माझ राख्दै विशेष गरी अब आजको पञ्चाङ्ग हामीले बताइसकेका छौँ र त्यसै गरी राशिफल पनि हामीले बताइसक्यौँ। अब आजका लागि कुन समय राम्रो छ, कुन समय नराम्रो रहेको छ, यो बार बेलाबाट म हजुरहरूलाई जानकारी दिँदैछु। आजका लागि 5:14 देखि 6:57 उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 6:57 देखि 8:41 चर अर्थात् शुभ समय रहनेछ। 8:41 देखि 10:24 लाभ समय रहनेछ भने 10:24 देखि 12:08 अमृत समय अत्यन्त शुभ समय रहनेछ। 12:08 देखि 13:51 समय भने काल समय अर्थात् अशुभ समय रहनेछ। त्यसैगरी 13:51 देखि 15:34 समय पनि शुभ समय रहनेछ भने 15:34 देखि 17:18 समय रोग अर्थात् अशुभ समय रहनेछ भने 17:18 देखि 19:01 उद्वेग अर्थात् नराम्रो समय रहनेछ भने अब बेलुकाको जाउँ रातिको विशेष गरी 19:01 देखि 20:18 शुभ समय, त्यसै गरी 20:18 देखि 21:34 अमृत समय, 21:34 देखि 22:51 चर अर्थात् शुभ समय नै रहनेछ भने 22:51 देखि 12:08 रोग समय, 12:08 देखि 1:24 काल अर्थात् मृत्यु सङ्केत गर्ने समय, 1:24 देखि 2:41 लाभ समय र 2:41 देखि 3:58 उद्वेग अर्थात् अशुभ समय रहनेछ। त्यसैगरी 3:58 देखि 5:14 शुभ समय रहनेछ। यसरी हजुरहरूलाई विशेष गरी आजको बार बेलासँग सम्बन्धित कुराहरू पनि जानकारी गराएँ। यो शुभ समय पारेर हजुरहरू यात्रा गर्दा अथवा शुभ समय पारेर कुनै पनि त्यस्ता सामग्रीहरू किन्दा ती सामग्रीहरू चाहिँ छिट्टै बिक्री हुनेछन् र त्यो तपाईँले गर्नुभएको मिटिङदेखि लिएर त्यो शुभ समयमा गरिएको कामले चाहिँ तपाईँलाई शुभ फल नै प्रदान गर्छ। अर्थात् अशुभ समयमा गरिएको कामबाट भने अलिकति मनमा तनाव, चिन्ता, टेन्सन र यस्तै अनावश्यक विवाद झमेलाहरू आइपर्न सक्छ। तसर्थ यो समय पनि अति बलवान छ, अत्यन्त महत्त्वपूर्ण छ। हजुरहरूले मनन गर्नुहोला र विचार गर्नुहोला। जति पनि व्यवसाय बिजनेस गर्ने जनहरू हुनुहुन्छ उहाँहरूका लागि त अति महत्त्वपूर्ण हो। तसर्थ यहाँहरूले भनौँ न यो सबै मन पराइदिनु भएको छ। धेरै देश विदेश र विभिन्न नेपालका पनि विभिन्न जिल्लाहरू दूर दराजमा रहेर समेत हामीलाई सुनिदिनु भएको छ। त्यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। मेषदेखि मीनसम्मका राशिफलहरूले जे जस्तो कुराहरू वर्णन गरे तापनि आजको यहाँको दिन अत्यन्त शुभ रहोस्। भगवान पशुपतिनाथ जो विश्वको देवता हुनुहुन्छ उहाँले सबैमा एउटा सत आशय, सत कीर्ति र सत उन्नतिको आशीर्वाद प्रदान गर्नुहोस् भन्ने यो शुभ आशय व्यक्त गर्दै हजुरहरूले धेरैभन्दा धेरै म्यासेज गर्नुभएको छ, धेरैभन्दा धेरैले फोन सम्पर्क गरिरहनु भएको छ र धेरैले हामीलाई फलो पनि गरेर हामीसँग जोडिनु भएको छ। हजुरले पनि फलो गर्नुभएको छैन भने यो हाम्रो अफिसियल आइडी हो, तसर्थ यहाँहरू सबै हामीसँग जोडिन सक्नुहुन्छ भन्ने कुराको यो जानकारी दिँदै र हजुरहरूको विशेष विशेष केही त्यस्ता ग्रह शान्ति पूजाहरू गराउनु पर्नेछ, चिना कुण्डली विश्लेषण गर्नुपर्नेछ, हजुरहरू शुल्क तिरेर गराउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई म्यासेज गर्नुहोला वाट्सएप नम्बरमा र त्यहाँबाट हजुरको भनौँ न म्यासेज प्राप्त भइसके पश्चात हामी रिप्लाई गर्नेछौँ र त्यो रिप्लाईबाट हजुरहरूले पैसा पेमेन्ट गरेर आफ्नो नाम टिपाउन सक्नुहुनेछ। नाम टिपाएको केही समय पश्चात हजुरको भनौँ न चिना कुण्डलीको विश्लेषण पनि हामीले सुरुवात गर्नेछौँ। तसर्थ निर्धक्कसँग ढुक्कसँग हामीलाई विश्वास गर्दा हुन्छ, केही फरक पर्दैन। हाम्रो काठमाडौँमा रहेको छ यो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र भन्ने एउटा संस्था छ र सोही संस्थाको माध्यमबाट नेपाल सरकारको मान्यता समेत हामीले प्राप्त गरेका छौँ र यो धेरै वर्ष भइसक्यो, झन्डै झन्डै 5-7 वर्षदेखि नै हामी हजुरहरूको सेवामा सरिक भएका छौँ संस्थागत तर्फबाट। र संस्था पहिला दर्ता थिएन, दर्ता नहुँदा पनि हामी लगभग अगाडिदेखि नै थियौँ, यो भूकम्पभन्दा अगाडिदेखि नै हजुरहरूको माझमा सेवा मैले प्रदान गरिरहेको थिएँ। र अब यत्रो सेवा गर्ने मान्छे पढ्नु भएको छ कि छैन भन्ने पनि तपाईँहरूको जिज्ञासा होला। र मैले चाहिँ लगभग 64 सालदेखि संस्कृत क्षेत्रमा प्रवेश गरेर हालसम्म पनि संस्कृत अध्ययनमै आफ्नो भनौँ न समय व्यतीत गरिरहेको छु र यही फलित ज्योतिषबाट मास्टर डिग्री कम्प्लिट गरेको छु भने वृन्दावनबाट श्रीमद् भागवतमा आचार्य र त्यसै गरी विभिन्न स्थानबाट चाहिँ भनौँ न विभिन्न क्षेत्रमा सरिक भएर त्यो आफूले पाउनुपर्ने पुरस्कारहरू समेत लिँदै आएको कुराहरू हजुरहरू सबैलाई अवगत छँदैछ। तसर्थ यहाँहरू निर्धक्कसँग निसङ्कोच हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र स्टडी गर्न सक्नुहुनेछ। हामी के पढिरहेका थियौँ हो कि होइन, आधिकारिकता छ कि छैन, किनभने उत्तिकै कसैलाई पनि विश्वास नगर्नुहोला, किनभने 3 महिना 2 महिना पढ्दैमा तपाईँको के भविष्य बताउन सकिएला र। तसर्थ जे होस् केही दिन दशा ग्रह दशा भने उहाँहरूले पनि बताउन सक्नुहुन्छ यदि ध्यान दिएर अध्ययन गर्नु भएको छ भने, नत्र भने त गाह्रै हुन्छ। किनभने अब मैले यो 20औं वर्ष पढ्नु पर्दा त सकिसकेको छैन होइन, 64 सालदेखि झन्डै 84मा त 20 वर्ष हुन्छ हेर्छु। त्यसकारण एकदमै महत्त्वपूर्ण जुन हजुरहरूका जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, तसर्थ यो सबै कुरा हामी समेटेर समाधानका साथ हजुरलाई उचित परामर्श दिनेछौँ। हजुरहरूले निर्धक्कसँग हामीलाई सम्झन सक्नुहुनेछ भन्ने विशेष जानकारीसहित आजको दैनिक राशिफल वाचनबाट म बिदा हुन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। राधे राधे, हरि शरणम।